जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा। माता गौरी पार्वती पिता महादेव, माता गौरी पार्वती पिता महादेव। एकदन्त दयावन्त चार भुजाधारी, एकदन्त दयावन्त चार भुजाधारी। माथे ऊपर तिलक सोहे मुसे के सवारे, माथे ऊपर तिलक सोहे मुसे के सवारे। जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा। माता गौरी पार्वती पिता महादेव, माता गौरी पार्वती पिता महादेव। अन्धनको आँखा देत कोढी जनको काया, अन्धनको आँखा देत कोढी जनको काया। बाँझनको पुत्र देत निर्धनको माया, बाँझनको पुत्र देत निर्धनको माया। जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा। माता गौरी पार्वती।
बहिनीले पनि यसको लागि धेरै संरक्षण गरेर बस्नुभएको छ र आयोजना गर्नुभएको समितिलाई म धेरै धेरै आभार प्रकट गर्दछु र आज यो यज्ञको पनि आज पूर्ण सफलताको कामना गर्दछु। मैले यो आफ्नो गोफा सेवा समितिको तर्फबाट यो सफलताको कामना गर्दछु र मेरो व्यक्तिगत तर्फबाट पनि यो यज्ञको पूर्ण सफलताको कामना गर्दछु र यति भन्दै मेरो वाणी विश्राम गर्दछु। धन्यवाद।
स्वयं भगवान वैकुण्ठ हो मुक्तिनाथ भगवानको नाम, वैकुण्ठ हो मुक्तिनाथ भगवानको नाम। नीलगिरी गोलकमा बस्ने शालग्राम, नीलगिरी गोलकमा नीलगिरी बस्ने शालग्राम। जय जय शालग्राम, जय जय शालग्राम। गण्डकीका तटमा खेल्ने स्वयं भगवान, राधे गण्डकीका तटमा खेल्ने स्वयं गोलकबाट आए कृष्ण शालग्राम बने, गोलकबाट आए कृष्ण शालग्राम बने। भाग्यशाली गण्डकीको काखमा खेल्न भने, भाग्यशाली गण्डकीको काखमा खेल्न भने।
गिरी पुलक श्री कृष्णको धाम, नीलगिरी पुलक श्री कृष्णको धाम। मुक्ति दिने स्वयं शालग्राम, भक्तहरूलाई मुक्ति दिने शालग्राम। श्री शालग्राम भगवानको, गण्डकी नन्दन भगवानको। एत पुत्रिकां यदपत्यं भवेदस्यां तन्मम स्यात् स्वबान्धकरम्। जो पहिलो सन्तान हुन्छ त्यो माता पितालाई फिर्ता गरिदिन्छु भनेर छोरी ज्वाइँले सम्मति भएर जो विवाह गरे पश्चात जन्मेको पहिलो सन्तान यदि माइतकै मामाउला पक्षमा यानि कि घरका बुबा आमालाई फिर्ता दिइन्छ भनेदेखि त्यो के हो? पुत्रिका धर्म अनुसारको विवाह भयो। जसका घरमा साक्षात भगवान यज्ञ नारायणले जन्म लिनुभयो, यज्ञ नारायण भगवानको, यज्ञ नारायण भगवानले जन्म लिनुभयो र उहाँका साथमा दक्षिणा नाम गरेकी कन्याको विवाह हुन गयो। त्यसकारण बिना दक्षिणा यज्ञ पूर्ण हुँदैन। यदि घरमा ब्राह्मणहरू बोलाउनु भयो, हवन गर्नुभयो, यज्ञ गर्नुभयो, यदि दक्षिणा दिएन भनेदेखि त्यो यज्ञ पूर्ण हुँदैन। शुकदेवजी महाराज भन्नुहुन्छ कि हे परीक्षित, मैत्रेय मुनिले जब विदुरजी महाराजले यस्तो प्रसङ्गहरू सुनाउँदै हुनुहुन्थ्यो, छोरीको विवाह दक्ष प्रजापतिका साथमा सम्पन्न भयो, जसको कुनै पनि सन्तान भएन। कारण किन त? जब दक्ष प्रजापतिले भगवान शङ्करलाई अपहेलना गर्यो, श्राप दियो र दक्षको यज्ञमा गएर माताले चाहिँ के गर्नुभयो, प्रसूति माताले आफ्नो शरीर, माता प्रसूतिको विवाह दक्ष प्रजापतिका साथमा भयो, जसको चाहिँ के भयो, 16वटा छोरी जन्मे। हेर्नुहोस्, 16वटा छोरी भए, जसमध्ये 16 कन्या मध्ये 13 कन्या धर्मका साथमा विवाह गरेर दिए। धर्मका साथमा 16वटा मध्ये 13वटी पत्नी विवाह गरेर दिइसके पश्चात बाँकी रहे कति? 3 बाँकी रहे, जसमध्ये एक यता स्वाहा देवीलाई, अर्की स्वधा देवीलाई विवाह गरेर दिनुभयो र स्वधा नाम गरेकी जो विवाह भइसके पश्चात जो भगवान शङ्करसँग चाहिँ सतीदेवीको विवाह भए पश्चात उहाँको कुनै सन्तान भएन भनेर भन्नु। प्रवचन गरिरहेको ठाउँमा अहिले यहाँ महाराज श्री आउनुभयो भने यहाँ कसले प्रवचन सुन्छ र? आज भगवान शङ्कर जस्तो लब्ध प्रतिष्ठित व्यक्तिका अगाडि दक्ष प्रजापतिलाई कसले गन्थ्यो र? दुखी हुन लागे, भन्न लागे आज यस्तो व्यक्तिको आगमन भएको छ भनेर जब भन्न लागिसके पछाडि कुनै ऋषिमुनिहरूले भन्न लागे ठिकै हो, भगवान शङ्करको अगाडि दक्षको के नै चल्थ्यो र? जब यस्तो प्रकारले एक आपसमा गुनगुन गुनगुन भइरहेको थियो, भगवान शङ्करका गणहरूले पनि नन्दीश्वर आदि गणहरूलाई श्राप दिन लागे। यतातिर नन्दीश्वर गणहरूले पनि भगवान शङ्करका गणलाई श्राप दिन लागे। एक आपसमा श्रापको जो वर्षा भगवान शङ्करका चरणमा चरण दबाउँदै भन्न लाग्यो, महाराज, हे स्वामी, हे पतिदेव। अब भगवान शङ्करले भन्नुहुन्छ, देवी आज किन तिमी मेरो यो चरण दबाइरहेकी छौ? माता सतीले भन्नुहुन्छ कि हामी पतिप्रति, यानि कि पतिको जो धर्म हो, पत्नीको धर्म हो पतिको सेवा गर्नु, हाम्रो कर्तव्य नै यही हो, हजुरको सेवा गर्नु। होइन, तिमीमा कुनै न कुनै आज कारण छ, तिम्रो मुहार पनि मलिन देख्दैछु, के भयो भन भनेर जब भन्नुभयो त माता सतीले सम्पूर्ण कुरो बताउनु। विमानहरू उडिरहेका छन्, हाम्रा पिताजीका घरमा यज्ञ छ अरे, हजुरलाई थाहा छैन, हेर्नुहोस् त माथि विमान उडेको भनेर जब भन्नुभयो, भगवान शङ्करले भन्नुभयो, देवी नबोलाएको ठाउँमा हामी कसरी जाने र? विमान त उडिरहेका छन् तर हामीलाई बोलाइएको छैन। जुन ठाउँमा हाम्रो निमन्त्रणा छैन, निमन्त्रणा नगरिकन त्यो ठाउँमा जानु उचित हुँदैन देवी भनेर जब सम्झाउन लाग्नुभयो, अब यता सती माताले भन्नुहुन्छ कि प्रभु, जुन घर, जो माइत, त्यो कस्तो प्रकारको माइत, मेरो माइत भनेर सम्बोधन गर्नु भएन। प्रजापतेस्ते श्वशुरस्य साम्प्रतं निर्यापितो यज्ञ महोत्सवः किल वयं च तत्र विसराम पामते यतीर्थितामि विबुधा व्रजन्ते। प्रभु, प्रजापतेस्ते ससुरस्य साम्प्रतम, हजुरका ससुरालीमा यानि कि मेरो माइत घरमा यज्ञ लागिरहेको छ, मेरा माता पिताले नबोलाए पनि माता पिताले बोलाइराख्नु पर्छ र त्यहाँ त जाँदा हुन्छ, केही फरक पर्दैन प्रभु। बुवा आमाले बोलाउनु पर्दैन, गुरुका घरमा साथीका घरमा नबोलाइकन जाँदा हुन्छ, हामी जाउँ भनेर जब ढिट गर्न लाग्नुभयो, बारम्बार भन्न लाग्नुभयो, तब भगवानले सम्झाउँदै भन्नुहुन्छ, हे देवी, जसको हृदयमा रिस छैन, द्वेष छैन, जसले चाहिँ नबोलाए पनि उसको घरमा हामी जानु उचित हुन्छ, तर तिम्रा पिताका हृदयमा चाहिँ के छ, म प्रति द्वेष छ, रिस भाव छ, त्यहाँ कसरी जानु? देखेर दक्ष प्रजापतिले पनि मुख घुमाइदिए, हेर्नुहोस् नदेखे जस्तो भइदिए। दक्ष प्रजापतिले के भन्न लागे, त शङ्करकी स्त्री हो, शङ्करकी श्रीमती भएको हुनाले शङ्करसँग सम्बन्धित जो नातो छ त्यसलाई चाहिँ म के गर्छु, निन्दा गर्दछु, हेर्न पनि चाहन्न भनेर जब भनिसके पश्चात माता सतीले भन्न लाग्नुभयो, मेरो स्वामीलाई निन्दा गर्नेवालाको जिब्रो थुत्नु पर्ने हो मैले, तर हजुर मेरो पिता हुनुहुन्छ, हजुरको त म जिब्रो थुत्न त सक्दिनँ, यदि मेरो स्वामीको निन्दा गर्नेवालाको म वध गर्न सक्दिनँ भने म त्यो सुन्न पनि सक्दिनँ भनेर आफ्नो शरीरलाई के गर्नुभयो, जल्दै गरेको अग्निकुण्डमा गएर होमिदिनु भयो। भक्तवत्सल भगवानको शङ्करलाई पुर्याउनै पर्छ भन्ने जानेर नारदजी पुग्नुभयो कैलाशमा। भगवान शङ्करको भजन गर्दै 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 जानुभयो। नारदजीको आगमन भएको देखेर शङ्कर भगवान आसनबाट उठ्नुभयो। नारद, आज तिमी बिलौना गर्दै आइरहेका छौ, के भयो? सारा वृत्तान्त जब नारदजीले बताउनुभयो, हे स्वामी, हे प्रभु, हे पितामह, हे पितादेव, हे मेरा पिता, हे देवादिदेव महादेव, आज सती माताले आफ्नो देहलाई अग्निकुण्डमा त्यागिदिनु भयो। जब यस्तो प्रकारले भन्न साथ भगवान शङ्करमा पनि यो क्रोध भाव आयो। विदुर भनेर मैत्रेयजीले भन्न लाग्नुभयो, भवो भवान्या निधनं प्रजापते रसत्कृताया अवगम्य नारद। कसैको चाहिँ आँखै निकालिदिए, कसैको चाहिँ दारी पक्रेर फ्यालिदिए, कसैको चाहिँ हात खुट्टाहरू टुटाइदिए, यस्तो यावत क्रमहरू जारी थियो। अन्तिममा दक्ष प्रजापतिको शिरलाई चाहिँ छेदन गरेर चाहिँ वीरभद्रले हवन कुण्डमा होमिदियो। जब यस्तो प्रकारले वीरभद्रद्वारा चाहिँ दक्षको शिर काटिसके पश्चात दक्ष प्रजापतिका यज्ञबाट साराका सारा देवताहरू ब्रह्माजीका समीपमा पुगे। ब्रह्माजीका समीपमा पुगेर भन्न लागे कि हे प्रभु, हामीहरू दुखी भएर हजुरका शरणमा आएका छौँ, हे पितामह, हाम्रो रक्षा गर्नुहोस्, हाम्रो कल्याण गर्नुहोस्, हाम्रो उद्धार गर्नुहोस्। जब यस्तो प्रकारले देवताहरूद्वारा ब्रह्माजीलाई आफ्नो सम्पूर्ण गुनासो गरेको सुनिसके पश्चात ब्रह्माजी भन्नुहुन्छ कि हे देवता हो, हामीहरू भगवान शङ्कर भएको ठाउँमा जानुपर्छ। भगवान शिवले नै, भगवान शङ्करले नै तिमीहरूको कल्याण गर्नुहुन्छ। तिमीहरूलाई थाहा थिएन जो सभामा भगवान शङ्करको स्थान छैन त्यहाँ जानु हुँदैन भन्ने कुरो तिमीहरूलाई थाहा छैन। हामी स्वयं, म गएको थिइनँ, विष्णु जानुभएको थिएन, तिमीहरू किन गयो? प्रभु, हामीबाट ठुलो भयो, भुल भयो, हामी गइहाल्यौँ, अब कसरी हाम्रो उद्धार हुन्छ, हजुरले त्यो उद्धार गर्ने काम गर्नुहोस् भनेर जब भनिसके पश्चात साराका सारा देवताहरूलाई लिएर ब्रह्माजी अघि लाग्नुभयो, भगवान शङ्करका नजिकमा पुग्नुभयो। अन्य देवताहरूलाई, ऋषिमुनिहरूलाई भन्न लाग्नुभयो, तिमीहरू एकछिन यतै बस। दर्शन गर्न पशुपति जाउँ, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ, शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। बागमती किनारमा शिवको धाम, बागमती किनारमा शिवको धाम, ओम नमो शिवाय जपौँ मनैमा, ओम नमो शिवाय जपौँ मनैमा, लक्ष्मी नारायण त्यहाँ आएर भन्न लाग्नुभयो, जसले चाहिँ हामी तिनमा भेद देख्दछ त्यो गलत हो, हामी सबै के हौँ, बराबरी छौँ, हामी तिनमा कसैले पनि अन्तर नदेख्नु। ब्राह्मणहरूले पनि आएर त्यहाँ स्तुति गर्न लागे, त्वं तु क्रतुस्तम हविस्तम हुताश स्वयं तम हि मन्त्र समी दर्पपत्राणी च। यस्तो प्रकारले भन्न लागे, स्वयं हवि पनि हामी नै हौँ, मन्त्र पनि साक्षात् हामी नै हौँ। यस्तो प्रकारले भगवान लक्ष्मी नारायणको स्तुति गरे ब्राह्मणहरूले। भगवानले अनेकौं अवतार लिनुभयो, वराह बनेर चाहिँ पृथ्वीको उद्धार गर्नुभयो र अनेक मत्स्य बनेर पनि जब वेदको रक्षा गर्नुभयो, यतातिर हयग्रीव बनेर विभिन्न किसिमको अवतारहरूको जो गर्ने चाहिँ सम्पूर्ण भगवान एकै हुनुहुन्छ भनेर जब स्तुति गर्न लाग्नुभयो र यतातिर आएर भगवान शङ्करले सम्झाउनु भयो, हे दक्ष, मलाई, ब्रह्मालाई, विष्णुलाई, यी तीनजना शङ्कर, ब्रह्मा, विष्णुलाई चाहिँ यदि तिमीले भेद देख्यौ भने तिम्रो कल्याण कहिले पनि हुँदैन। वैष्णवानम यथा शम्भु, यदि वैष्णवको कुरो आउँछ भने सबैभन्दा पहिले रक्षा गर्नको लागि त्रिशूल बोकेर शङ्कर खडा हुनुहुन्छ। त्यसै गरी यदि यतातिर शैवीको कुरो आउँछ भनेदेखि भगवान नारायण स्वयं के गर्नुहुन्छ त, शैवीहरूको ढाल बनेर चाहिँ अगाडि बढिराख्नु भएको छ। हेर्नुहोस्, एक समय के भयो, नारायण भगवानले भगवान शङ्करको पूजा गर्नुहुन्थ्यो, दिनौँ 1000 कमल पुष्प चढाउने सङ्कल्प गर्नुभएको थियो। मलाई के भन्छन्, पुण्डरीकाक्ष। यदि मलाई पुण्डरीकाक्ष भन्छन् भनेदेखि मेरो नेत्रै समर्पित गरिदिन्छु भनेर एउटा आँखो निकालेर भगवान शङ्करको चरणमा समर्पित गरिदिनु भयो। हेर्नुहोस्, त्यसकारण भगवानले सम्झाउन लाग्नुभयो, हामी तिनमा कुनै भेद छैन, वैष्णव भने पनि शैव भने पनि सबै हामी बराबरी छौँ, हामीमा भेद नदेख्नु। शिवस्य हृदयम विष्णु, विष्णुश्च हृदयम शिव, शिवको हृदयमा विष्णु हुनुहुन्छ, विष्णुको हृदयमा शिव हुनुहुन्छ, हामीमा केही भेद छैन है भनेर सम्झाउनु भयो। र त्यहाँबाट सम्पूर्ण देवताहरू आफ्नो आफ्नो यथास्थानतर्फ लाग्नुभयो। लक्ष्मी नारायण भगवान पनि त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। भक्तवत्सल भगवानको
वैकुण्ठ धाममा जसले दिन्छ प्रभुको नाममा उसले पाउँछ। वैकुण्ठ धाममा जसले दिन्छ धर्मको नाममा उही पुग्छ। प्रभुको नाममा उही पुग्छ। प्रभुको नाममा। मेरो मेरो भनेर नाता जोडेर, मेरो मेरो भनेर नाता जोडेर, आखिरीमा जानुपर्छ यो सबै छोडेर, आखिरीमा जानुपर्छ यो सबै छोडेर। जसले दिन्छ प्रभुको नाउँमा उही पुग्छ। प्रभुको नाममा जसले दिन्छ प्रभुको नाउँमा उही पुग्छ। प्रभुको नाममा जसले दिन्छ प्रभुको नाममा उही पुग्छ। प्रभुको नाममा उही पुग्छ। प्रभुको नाममा राधे उही पुग्छ। प्रभुको नाममा। माता पिता दाजुभाइ छोडेर जाने हो, माता पिता दाजुभाइ छोडेर जाने हो, हरि भजन गरेको त साथैमा लाने हो, हरि भजन गरेको त साथैमा लाने हो। जसले दिन्छ प्रभुको नाउँमा उही पुग्छ। प्रभुको नाममा जसले दिन्छ प्रभुको नाउँमा उही पुग्छ। प्रभुको नाममा जसले दिन्छ प्रभुको नाममा उही पुग्छ। वैकुण्ठ धाममा उही पुग्छ। प्रभुको नाममा।
श्री भक्तवत्सल भगवानको के गर्नुभयो, वनतर्फ प्रस्थान गर्नुभयो, वनतर्फ लाग्नुभयो।
भगवानलाई चाहिँ भजन गर्दै भगवानको स्मरण गर्दै गर्दै अब भगवानलाई प्राप्त गर्नु त छ, कसरी गर्ने के गर्ने चाहना त छ धेरै, तर केही जानेको छैन, पढेको छैन। 5 वर्षको बालक हुनुहुन्थ्यो। अब बिलौना गर्दै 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 वनतर्फ लाग्नुभयो। बजाओ प्रेमको बंसी सुनाओ मन्त्र त्यो कुन हो, बजाओ प्रेमको बंसी सुनाओ मन्त्र त्यो कुन हो, तिमी मै आउने मोहना बताओ साधना कुन हो, तिमी मै आउने मोहना बताओ साधना कुन हो, कसरी आउला भगवान आफ्नो यत्नको बलमा, कसरी आउला भगवान आफ्नो यत्नको बलमा, यो जम्मै जिन्दगी मेरो, यो जम्मै जिन्दगी मेरो छ तिम्रै स्नेहको भरमा, बजाओ प्रेमको बंसी सुनाओ मन्त्र त्यो कुन हो। नारदलाई पठाइदिनु भयो। हामीलाई पनि उद्धार गर्नको लागि अनेकौं सद्गुरुहरूको आगमन हुन्छ, हामी चिन्न सक्दैनौँ। भगवानले कहिले पनि म भगवान हुँ, तेरो कल्याण गर्नको लागि आएको हुँ भनेर कहिले पनि प्रकट हुनुहुन्न। हेर्नुहोस्, भगवानलाई खोज्दै हिँड्नुहुन्छ, यता भौतारिनुहुन्छ, उता भौतारिनुहुन्छ, तर भगवान भेटिन नभन्नुहोस्। हेर्नुहोस्, भगवानले कहिले पनि भगवानको स्वरूपमा आउन्न, सद्गुरुको स्वरूपमा आएर चाहिँ हजुरको कल्याण गर्न खोज्नुहुन्छ, तर हजुरले चिन्नु पर्यो। भक्तवत्सल भगवानको। आज नारदजीले ध्रुवको उद्धार गर्नको लागि, ध्रुवजीलाई ज्ञान दिनको लागि आउनुभयो र भन्न लाग्नुभयो, बाबु नाधुनाप्य बमानाम ते सम्मानम वापि पुत्रकः लक्ष्यामः कुमारस्य सक्तस्य क्रीडनादिषु। बाबु, यो अहिले तिम्रो वनमा जाने उमेर त होइन। कुमारस्य सक्तस्य क्रीडनादिषु, यो तिम्रो अहिले खेल्ने कुमार छौ तिमी, यानि कि भर्खरको केटाकेटी छौ। यो बेलामा त तिमीले क्रीडा गर्ने हो, खेल्ने हो, तिमीले यतिखेर वन जानु हुँदैन बाबु, तिमी यहाँबाट फर्क। तिमीलाई डर लाग्दैन? यो वनमा विभिन्न किसिमका जीव जन्तु छन्, तिमीलाई खाइदेला, जाऊ बाबु फर्क भनेर जब बारम्बार सम्झाउन लाग्नुभयो। अब यतातिर आएर ध्रुवजी महाराजले के भन्नुहुन्छ? हे प्रभु, हे नारदजी, हजुरलाई थाहा छैन यस्तो सबै ज्ञान भन्ने कुरो त त्यसलाई गराइदिनुहोस् जसले चाहिँ मनमा परमात्माको भावना, भगवानलाई चाहिँ मनमा राखेर जो हिँडेको छैन त्यस्तो व्यक्तिलाई पो डर देखाउनु त। म त निडर भएर हिँडेको छु, म को हुँ र? म त न मर्छु न त जन्मन्छु, मलाई कुनै फिक्री छैन, केवल मैले एकै भगवानलाई सम्झेको छु। मलाई मर्नेसँग पनि डर छैन, जीवजन्तुले खालान् भन्ने पनि डर छैन, मलाई कुनै चिन्तै छैन, यो चित्तमा मेरो चञ्चलतै छैन। चञ्चल हुने व्यक्तिलाई डर लाग्छ, म मर्ने पो हो कि, म यदि लड्यो भने हात खुट्टा भाँचिने पो हो कि, यो यावत डर भएको भए त म रात्रिकालीन समयमा भगवानलाई प्राप्त गर्छु भनेर वनतर्फ आउँदै आउँदिन। ध्रुवजी महाराजले सम्झाउनु भयो। अब नारदजीले बुझिहाल्नुभयो यिनलाई मैले सम्झाएर यिनले टेर्नेवाला छैनन् र भन्न लाग्नुभयो, तिम्रो चाहना के हो बाबु? अब नारदजीले यस्तो प्रकारले सोधिसके पश्चात ध्रुवजी महाराज भन्नुहुन्छ कि मेरो चाहना एकै छ प्रभु, मैले भगवानलाई प्राप्त गर्नको लागि लक्ष्मी नारायण नारायण भगवानको दर्शनको हेतुले म आएको हुँ। बरु भगवानलाई कसरी प्राप्त गर्न सक्छु त्यसको बारेमा उपाय बताइदिनुहोस्, त्यो मार्ग मलाई बताइदिनुहोस्। नारदजी भन्नुहुन्छ, जनन्या विहिता पन्था सबै निश्रेयसस्यते भगवान वासुदेवस्तम भज तत्प्रवणात्मना। हे बाबु, तिमी घरबाट निक्लेका छौ, तिमीलाई तिम्री माताले पनि निन्दा गरेकी रहेछिन्, तिम्री माताले जो वचन बोलेकी छिन् तिमीलाई परम पिताको ध्यान गर, उनैको आराधना गर, उनलाई प्राप्त भइसके पछाडि तिम्रो सम्पूर्ण जो मरण, जीवन मरण, जन्मिने मर्ने जो भवसागर चक्रबाट तिमी पार तर्नेछौ, जो तिमीलाई आशीर्वाद दिएकी छिन्, एकदम त सही कुरो हो। तिमी जाऊ, जो मार्गमा तिमी हिँडिरहेको छौ त्यसैबाट तिम्रो चाहिँ के हुन्छ, परम कल्याण हुन्छ। त्यस कारणले तिमी के गर, वासुदेवको चिन्तन गर भनिदिनु। हेर्नुहोस्, छोटा सा नन्ना सा एक बालक, यसलाई कुनै न कुनै उपाय त मैले बताउनै पर्छ। यी सम्पूर्ण कुरो बताइसके पछाडि के भन्नुभयो? यो मनलाई तार्ने चिज के हो? मन। मनः त्रायति इति मन्त्र। यो मनलाई चाहिँ निडर बनाउनको लागि मन्त्र प्रयोग गरिन्छ। हेर्नुहोस्, मनः त्रायति इति मन्त्र। मनलाई चाहिँ चञ्चल नहोस्, यो मनबाट विचलित नहुन्, चञ्चल मन नहोस् भनेर के गर्नुभयो? कानमा सुटुक्क आएर मन्त्र फुकिदिनु भयो। हेर्नुहोस्, कानमा आएर के भनिदिनु भयो? ओम नमो भगवते वासुदेवाय। सबै मन्त्र नकराइकन जप्नुपर्छ। हेर्नुहोस्, यो मन्त्र जप्न पनि मिल्छ, भजन पनि गाउन मिल्छ। यस्तो द्वादशाक्षरी मन्त्र दिइसके पश्चात भन्नुभयो, बाबु त्यहाँबाट तिमी यो बाटो हुँदै हुँदै मथुरापुरी जाऊ, मथुरापुरीबाट अगाडि बढे पश्चात त्यहाँ यमुना नदी आउँछ, यमुना नदीमा गएर स्नान गर, त्यस पश्चात मधुवनमा गएर तिमी तप गर्न लाग भनेर जब अराइदिनु भयो, नारदजी पनि त्यहाँबाट अन्तर ध्यान हुनुभयो। ध्रुवजी महाराज त्यही मन्त्र जप्दै जप्दै वनतर्फ लाग्नुभयो, यमुनातर्फ लाग्नुभयो। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज
वासुदेवाय, ओम नमो भगवते वासुदेवाय,
ओम नमो
भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते
वासुदेवाय। ध्रुवजी महाराजले जब स्नान गरिसके पश्चात मधुवनतर्फ प्रस्थान गर्नुभयो। मधुवनमा गएर कठोर भन्दा कठोर तपस्या गर्न लाग्नुभयो। ययौ मधुवनं पुण्यम हरेश्चरणार्चितम तपोवनं गते तस्मिन् प्रविष्टोऽन्तःपुरं मुने। जब त्यहाँ वनमा पुगिसके पश्चात अत्यन्त सुन्दर रमणीय वन थियो, हेर्नुहोस् मधुवन, त्यहाँ पुग्नुभयो र तप गर्न लाग्नुभयो। बारम्बार तप गर्न लाग्नुभयो। कस्तो प्रकारले तप गर्नुभयो? प्रथम दिन उहाँले के गर्नुभयो? त्रिरात्रान्ते त्रिरात्रान्ते कपित्थ बदरासन, पहिलो महिनामा 3-3 दिन बिराएर बयार मात्र खानुभयो। बयार मात्र खाएर चाहिँ के गर्नुभयो? एक महिनासम्म तप गर्नुभयो। दोस्रो महिना के गर्नुभयो? 3-3 महिना। दोस्रो महिना चाहिँ के गर्नुभयो? 6-6 दिन बिराएर, हेर्नुहोस् 6-6 दिन बिराएर द्वितीयं च तथा मासं षष्ठे षष्ठेर्भको दिने तृण पर्णादिभिः शृणे कृतान्नोभ्यर्च विभोम। 3-3 दिनमा चाहिँ के गर्नुभयो? 6-6 दिन बिराएर पत्ता मात्र ग्रहण गरेर चाहिँ के गर्नुभयो? तप गर्नुभयो। तेस्रो महिनामा के गर्नुभयो? 9-9 दिन बिराएर केवल जल मात्र पान गरेर कठोर भन्दा कठोर तपस्या गर्नुभयो। चौथो महिनामा गएर उहाँले के गर्नुभयो? केवल वायु मात्र पान गरेर तप गर्न लाग्नुभयो। पाँचौं महिनामा गएर उहाँले के गर्नुभयो? सम्पूर्ण प्राण वायुलाई रोकेर आफ्नो बुढी औँलाले मात्र भूमिमा टेकेर चाहिँ कठोर तपस्या गर्न लाग्नुभयो। यतातिर हाहाकार मचिन लाग्यो। हेर्नुहोस्, सम्पूर्ण प्राणवायुलाई खिचिसके पछाडि सारा प्राणीहरूले चाहिँ सास प्रश्वासमा गाह्रो भइसके पछाडि हाहाकार गर्न लागे, रुन लागे, कराउन लागे, विलाप गर्न लागे। ब्रह्माजीका समीपमा पुगे सम्पूर्ण देवताहरू गएर भन्न लागे, प्रभु नैनं विरामो भगवान प्राणोरोधम चराचरस्याखिल सत्तधाम्ना। प्रभु, यो सम्पूर्ण जगतका हे जीवहरूको प्राणीको रक्षा गर्नेवाला, यो सम्पूर्ण प्राणमा सम्पूर्ण वायु चाहिँ रोकिन पुगेको छ, सबै जगतका प्राणीहरू अब बाँच्ने अवस्था छैन, हाम्रो रक्षा गर्नुहोस्, हामी कसरी बाँचौँ भनेर जब देवताहरूले गएर स्तुति गर्न लागे पश्चात अब भगवानले भन्नुहुन्छ कि बाबु हो, तिमीहरूले पिर गर्नु पर्दैन। यो सबै के कारणले भएको छ? यो उत्तानपादका जो पुत्र थिए ध्रुव, तिनले जो कठोर तपस्या गरिरहेका छन्, मेरो दर्शनका लागि उनी चाहिँ विचलित भइरहेका छन्, मेरो दर्शन पाउनको लागि उनी तप गरिरहेका छन्, त्यसकारण त्यस्ता प्रिय भक्तलाई दर्शन गर्नको लागि म स्वयं जाँदैछु, तिमीहरू पिर नगर, तिमीहरू जाऊ भनेर त्यहाँबाट चाहिँ बिदा गरिदिनु भयो।
भगवान स्वयं गरुडमा सवार भएर आज मधुवनमा ध्रुवजी महाराजलाई दर्शन गर्न जानुभयो। भगवानले गएर जब ध्रुवजीको नजिकमा पुगेर हेर्नुहुन्छ, ध्रुवजी ध्यानमा मग्न हुनुहुन्छ। जो आफ्नो चित्तमा हृदयमा सजाएर राखेका भगवान श्री हरि आफ्नो सामुन्ने आउँदा समेत आँखा खोल्नु भएन। भगवानले विचार गर्नुभयो, यिनलाई मैले जगाउनै पर्छ, तप भङ्ग गर्नै पर्दछ, म अगाडि आएर उभिरहेको छु, यिनले मलाई हेरिरहेका छैनन्, देखिरहेका छैनन् भन्ने जानेर जो चित्तमा चिप्किएका जो भगवानलाई चाहिँ खिचेर के गर्नुभयो, ध्रुवजीलाई चाहिँ तप भङ्ग गराइदिनु भयो। ध्रुवजी जब तपबाट बिउजिए, जो मैले हृदयमा सजाएका परमात्मा नारायण भगवान आज साक्षात मेरो सामुन्ने उपस्थित हुनुभएको छ, म उहाँलाई स्तुति गर्न चाहन्छु, तर के भनेर स्तुति गरौँ, 5 वर्षको उमेर छ मेरो, केही पढेको छुइनँ, लेखेको छुइनँ, बोल्नै जान्नु भएन। भगवानले विचार गर्नुभयो यिनलाई स्तुति गर्ने मन छ, तर यिनले बोल्न जानेन, यिनलाई चाहिँ मैले के गर्नु पर्यो, वाणी प्रदान गर्नु पर्यो। कस्तो प्रकारको वाणी? जो वेद सम्बन्धित शास्त्र सम्बन्धित वाणी चाहिँ मैले प्रदान गर्नु पर्दछ भन्ने जानेर के गर्नुभयो, आफ्नो हातमा बोकेको शङ्खद्वारा चाहिँ गालामा जब यसो स्पर्श गरिदिनु भयो, तब ध्रुवजी महाराज बोल्न लाग्नुभयो, योऽन्त प्रवेश्य मम वाचमिमां प्रसुप्तां संजीवयत्यखिल शक्तिधर सदाम्ना अन्याश्च हस्तचरण श्रवणत्वगादीन् प्राणं नमो भगवते पुरुषाय तुभ्यं, प्राणं नमो भगवते पुरुषाय तुभ्यं। हे नारायण, हे प्रभु, हजुर सर्वव्यापी हुनुहुन्छ, हजुर सर्वशक्ति सम्पन्न हुनुहुन्छ, हजुर शाश्वत हुनुहुन्छ, हजुर निरन्तर रूपमा रहिरहनेवाला हुनुहुन्छ। हरेकका अन्तःकरणमा रहेर प्रवेश गरेर चाहिँ हजुरले के गर्नुहुन्छ, आफ्नो तेजको द्वारा चाहिँ सुतिरहेको बाणीलाई चाहिँ के गर्नुहुन्छ, हजुरले जगाइदिनुहुन्छ। आज म जो बोल्न नसकेर रहिरहेको जो व्यक्तिलाई हजुरले आज जागा गराइदिनु भयो, मेरा हात गोडा छाला कान आदि सम्पूर्ण इन्द्रियहरूलाई चाहिँ के गरिदिनु भयो हजुरले, यी मेरा निदाइरहेका थिए, सुतिरहेका थिए, यिनीहरूलाई चलाइदिनु भयो हजुरले, चलायमान गरिदिनु भयो। यो हाम्रो शरीर रहन्जेल मात्र हामी मानिस हौँ, प्राणी भएर जो हामी अहिले उभिरहेका छौँ, कसैको बुवा, कसैको दाजु, कसैको भाइ, यो शरीरबाट त चैतन्य स्वरूप चेतना निक्लेर गइसके पश्चात के हुन्छ, यो शरीर लास बन्दछ, छुन पनि डराउँछन् मानिसहरू। त्यसकारण मसँग केही थिएन प्रभु, आज हजुरले जो हजुरको स्पर्शले मात्र मेरा सम्पूर्ण अङ्गहरू इन्द्रियहरू जागरुक भएका छन्, बिउजिएका छन्, हजुरलाई म बारम्बार नमन गर्दछु, म हजुरलाई बारम्बार कोटि कोटि प्रणाम गर्दछु भनेर ध्रुवजी महाराजले जब स्तुति गर्न लाग्नुभयो, अब भगवान भन्नुहुन्छ, बाबु तिम्रो इच्छा के छ, चाहना के छ, के कति कारणले तिमी मलाई भेट्नको लागि मेरो दर्शनको हेतुले वनमा आयो? जब यस्तो प्रकारले सोध्नुभयो, अब ध्रुवजी महाराज भन्नुहुन्छ, महाराज मेरो चाहना के छ र प्रभु, मेरो चाहना केही छैन, केवल हजुरको दर्शन गर्ने इच्छा थियो, आज दर्शन गर्न पाएँ भएको मलाई केही चाहिएको छैन। तर भगवानलाई सबै कुरा थाहा थियो। माता सुनीतिले जो वनमा गएर परम पिताको तपस्या गरेर सुरुचिको वचन, कठोर वचनद्वारा चाहिँ पीर गरेर जब वनमा आएका हुन्, यिनलाई राज्य सिंहासनको पनि चाहना छ। माताले जो अपहेलना गरेको थिए त्यसबाट पनि यिनले माया ममता पाउनु परेको छ। त्यसकारण भगवानले विचार गर्नुभयो, तिमीलाई जो इच्छा छ, तिम्रो जो चाहना छ, राज सिंहासनको जो इच्छा थियो, तिमीलाई म त्यो दिनेछु। जाऊ बाबु, तिमी आफ्नो राज्य प्रस्थान गर, म तिमीलाई यो आशीर्वाद दिन्छु, तिमी जब घर पुगिसके पश्चात, राज्य पुगिसके पश्चात आफ्नो पिताको सेखा पश्चात 36,000 वर्षसम्म चाहिँ तिमीले आफ्नो राज्यभार सञ्चालन गर्नु, त्यस पश्चात ध्रुव लोकमा गएर ध्रुव ताराको रूपमा तिमी चम्किनेछौ, परम पद प्राप्त गर्नेछौ, तथास्तु भनेर चाहिँ त्यहाँबाट भगवान नारायण पनि आफ्नो धामतर्फ प्रस्थान गर्नुभयो। यता उत्तानपाद महाराज चाहिँ घरमा बसेर पीर गर्दै हुनुहुन्थ्यो, राज्यमा बसेर चाहिँ आफ्नो राज दरबारमा बसेर पीर गर्दै हुनुहुन्थ्यो, बिलौना गर्दै हुनुहुन्थ्यो। एउटो छोरो त्यो पनि गयो छोडेर वनतर्फ, के गरौँ कसो गरौँ छटपटाइराख्नु भएको थियो। हेर्नुहोस्, काम बिग्रेपछि सबैलाई पश्चाताप लाग्छ। घरमा हुन्जेलसम्म चाहिँ याद भएन, घरमा हुन्जेल माया ममता भएन, आज वन गयो, छोडेर गयो, वनमा चाहिँ कुनै हिंसक जन्तुले खायो कि टोक्यो कि मर्यो कि के छ कसो छ भनेर जब छटपटाइरहेका थिए पिताजी, नारदजीले आएर भन्न लाग्नुभयो, हे उत्तानपाद महाराज, हजुरले पीर गर्नु पर्दैन, हजुरको पुत्र कुनै साधारण मनुष्य होइन, आज साक्षात भगवानको दर्शन गरेर फेरि राज्यमा फर्केर आउँदैछ। उसले त 36,000 वर्षसम्म राज्य गर्ने चाहिँ जो आशीर्वाद पनि पाइसकेको छ भनिसके पछाडि अब राजाले चाहिँ सम्पूर्ण प्रजाहरूलाई, सम्पूर्ण सैनिकहरूलाई भन्न लाग्यो कि मेरो पुत्र वनबाट आउँदैछ अरे, उसलाई स्वागत गर्नको लागि पुष्पवृष्टिको तयारी गर, हात्ती घोडा रथ आदिको तयारी गर भनेर स्वागतमा खटिनुभयो। यतातिर जब ध्रुवजी महाराजले ज्ञान आर्जन गरेर जब फर्किँदै हुनुहुन्थ्यो, फर्किँदाखेरि फेरि के गर्नुभयो, भगवानको स्मरण गर्दै गर्दै फर्किनुभयो। यति दुःख गरेर कठोर तपस्या गरेर पनि मैले भगवानलाई प्राप्त त गरेँ, तर मैले भगवानलाई छोड्नु पर्यो, यही धन सम्पत्ति माया मोह आदिमा फेरि म फसिन आउनु पर्यो। त्यसकारण प्रभु हजुरलाई म भुल्न सक्दिनँ, यो मेरो जीवन, यो मेरो तन, यो मेरो अङ्ग सबै हजुर नै हुनुहुन्छ, हजुर बाहेक मैले देखेको अरू केही पनि छुइनँ, हजुर नै मेरो धन हुनुहुन्छ, सम्पत्ति पनि हजुर नै हुनुहुन्छ भनेर पुनः भजन गर्दै गर्दै जब आफ्नो राज्यतर्फ फर्किन लाग्नुभयो, श्याम तन श्याम मन श्याम जीवन, श्याम तन श्याम मन श्याम जीवन, श्याम ध्वनि कानमा गए बच्छरना, श्याम ध्वनि कानमा गए बच्छरना, श्याम तन श्याम मन श्याम जीवन, श्याम तन श्याम मन श्याम जीवन, श्याम ध्वनि कानमा गए बच्छरना, श्याम ध्वनि कानमा गए बच्छरना। मेरो भन्नु वस्तु एउटा श्याम सुन्दर, मेरो भन्नु वस्तु एउटा श्याम सुन्दर, श्याम बिना तिनै लोकमा मेरो गोचर, श्याम बिना तिनै लोकमा
मेरो गोचर।
लागे युद्ध गर्दै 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 जाँदाखेरि यक्षहरूको हातबाट उत्तमको मृत्यु भयो। जब सारा कुरा ध्रुवजी महाराजले थाहा पाउनुभयो, आफ्नो भाइ उत्तम यक्षहरूको हातद्वारा मारियो अरे, माता सुरुचि पनि आफ्नो छोरोलाई खोज्दै खोज्दै वनमा जानुभयो। छोरोलाई खोजिरहेको कारणले गर्दाखेरि उहाँले अब भौतारिनुभयो, पिर गर्नुभयो, आफ्नो छोरोलाई भेट्न सक्नु भएन र अन्तिममा आफ्नो प्राणलाई त्यागिदिनु भयो। दावाग्निमा गएर आफ्नो शरीरलाई भस्मभूत पारिदिनु भयो। यो जानिसके पछाडि ध्रुवजी महाराजले यक्षहरूसँग गएर युद्ध गर्न लाग्नुभयो। सैकडौँ यक्षहरूको वध गरिदिनु भयो। यक्षहरूको वध गरिरहेको देखेर जब ब्रह्माजीले पनि आएर सम्झाउनु भयो, स्वयम्भू मनुले पनि आएर सम्झाउनु भयो, बाबु यो तिमीले यस्तो गर्नु हुँदैन, यो गलत कार्य गरिरहेछौ। भर्खरै मात्र तिमीले भगवानको चिन्तन गरेर भगवानको आशीर्वाद प्राप्त गरेर तिमी आएर राज सिंहासनमा बसेर राजा बनेर राज्य चलाइरहेका छौ। भगवानको भक्तले यो अहिंसाको मार्गलाई अपनाउनु हुँदैन, यो कार्य नगर भनेर जब भनिसके पश्चात त्यो सम्पूर्ण जो यक्षहरूलाई जो मार्ने कार्य थियो, वध गरिरहेका थिए, त्यो सबैलाई छोडेर ध्रुवजी महाराजले के गर्नुभयो, आफ्ना पितामह मनु महाराजको आशीर्वाद पाइसकेर फेरि राज्यमा आउनुभयो। राज्यमा आएर चाहिँ उहाँको जो विवाहको कार्यक्रम भयो, उहाँले चाहिँ ध्रुवजी महाराजले दुईटी कन्यासँग विवाह गर्नुभयो। हेर्नुहोस्, भ्रमी र इला नाम गरेका उहाँका दुईटा स्त्रीहरू थिए, पत्नीहरू थिए। कालान्तरमा गएर उत्कल र वस्त्र नाम गरेका दुई सन्तान भए। ध्रुवजी महाराजका जो दुईटा सन्तान, ध्रुवजी महाराजले पनि आफ्नो राज्य सञ्चालन गर्दै गर्नुभयो। सञ्चालन गरिसके पश्चात कालान्तरमा गएर मैले यो राज्य कति सञ्चालन गर्नु, कति राज्यमा बस्नु, अब त म वृद्ध पनि हुन लागेँ, मैले यो सबैलाई छोडेर जानुपर्छ, भजन गर्नुपर्दछ भन्ने जानेर ध्रुवजी महाराज पनि वनतर्फ लाग्नुभयो, हरिको भजन गर्नुभयो। हरिको भजन गर्दै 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 जाँदाखेरि अन्तिममा आफ्ना सन्तानहरूलाई सम्पूर्ण राज्यभार सुम्पेर हरिको भजन गर्दै हुनुहुन्थ्यो। जब 36,000 पूर्ण भइसके पश्चात दिव्य विमानको आगमन भयो। विमानमा भगवानका पार्षदहरू आएका थिए। हेर्दैखेरि साक्षात भगवानकै यस्ता स्वरूप भएका पार्षदहरू आएर भन्न लागे, हे ध्रुवजी महाराज, अब हजुर हामीसँग जानु पर्यो, हजुरको समय सक्यो, 36,000 वर्ष पुरा भयो।
आयु सके पछाडि हामीहरूले यहाँ बस्न पाउँदैनौँ, लिन आउँछ। हेर्नुहोस्, मैत्री ज्ञान दया र करुणा सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। घरमा आफ्ना सन्तान सन्ततिका साथमा, नातिका साथमा, छोराको साथमा, बुहारीका साथमा बसेर बिहान 1 घन्टा बेलुका 1 घन्टा के गर्नुहोस्? भजन गर्नुहोस्। त्यो घरमा जन्मेको नातिले हजुरबाले गरेको भजन भनेर सिक्छ, भोलि उसले पनि त्यही गर्नुपर्ने रहेछ भनेर सिक्छ। श्राद्धमा यो श्राद्ध गर्ने दिन बिरालो बाँध्ने चलन किन आयो भन्दाखेरि परापूर्व कालमा चाहिँ के भयो, हजुरबाले बिरालो चाहिँ थुनेका थिए अरे ढोकामा। किन थुने त भन्दाखेरि बिरालो धेरै थिए, श्राद्ध गर्ने बेलामा डिस्टर्ब गरिदियो, आएर यता पनि जिब्रो लगाउने उता पनि जिब्रो लगाउने, यसलाई चाहिँ थुनेर श्राद्ध गर भने अलिकति केही शान्त हुन्छ भनेर बिरालो थुनेका थिए। त्यही देखेर चाहिँ यतिखेर के गरे, बिरालो थुन्नु पर्ने रहेछ भनेर खोजी खोजी बिरालोलाई चाहिँ थुन्छन्। तर त्यो होइन, पिता पुर्खाले जे सिकाए त्यही नै सिक्ने हुन्, सन्तान सन्ततिले छोराछोरीले त्यही सिक्छन्। त घरमा सधैँभरि बिहान 1 घन्टा बेलुका 1 घन्टा भजन सँगै गर्नुहोस्। अर्को कुरो के, पहिलो भजन, दोस्रो के भन्दाखेरि भोजन पनि सँगै गर्नुहोस्। एउटाले चाहिँ 10 बजे खाने, एउटाले चाहिँ 9 बजे खाने, एउटाले 11 बजे खाने गर्यो भने के हुन्छ, माया ममता घट्छ। हेर्नुहोस्, भजन पनि सँगै गर्दाखेरि के हुन्छ, ए भजन गर्नु पर्दो रहेछ, आनन्द मिल्छ मनमा। भोजन सँगै बसेर खाँदाखेरि दुई चार कुरा तिता मिठा गफ हुन्छन्, दुःख सुखका गफ हुन्छन्, त्यो हुँदाखेरि के हुन्छ, मनमा भएको पिर घटेर जान्छ। हेर्नुहोस्, यी दुईटा कुरा घरमा सधैँभरि साथमा बसेर गर्नु भने त्यो घर के हुन्छ, स्वर्ग तुल्य हुन्छ। होइन भनेदेखि हजुरको चाहना के हुन्छ, छोराछोरी चाहिँ देवता जस्ता भए हुन्थ्यो नि, फलानाका छोरा कति राम्रा, छोरी कति राम्री, देवतै जस्ता रहेछन् भन्नुहुन्छ। देवतालाई घरमा भित्र्याउनको लागि त मन्दिर बनाउनु पर्यो। मसान घाटमा कहिले पनि भगवान बस्नुहुन्न। हेर्नुहोस्, मसान घाट कसरी घर हुन्छ, कहिलेकाहीँ त्यो घर मसान घाट तुल्य बनेको हुन्छ। किन कसरी भन्दाखेरि अहिंसा परमो धर्म भनेर भनिरहेको छ, तर दसैँ आयो भनेदेखि हिंसा गरेर घरमा ल्याएर भुट्यो अनि छोराछोरीलाई खुवायो, बाबु यी खाऊ चिची भनेर खुवाए पछाडि त्यो छोरा नातिले के सिक्ने, चिची रहेछ आहा भनेर खान्छ, छिछि भनिदिनु त भोलिदेखि उसले खानै छोडिदिन्छ। जसको चिन्तन गरो, जड भरत यानि कि भरतजी महाराजले के गर्नुभयो, मृगको चिन्तन गरेको हुनाले मृगको योनिमा जन्मनु। त्यसकारण मर्नुभन्दा अगाडि जे को चिन्तन गर्यो त्यही भएर जन्मनु पर्थ्यो। आज पुरञ्जनले पुरञ्जनीको चिन्तन गर्दै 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 मरेको हुनाले स्त्री बनेर जन्मियो। जब स्त्री बनेर जन्मिसके पश्चात मलय ध्वज नाम गरेका एक राजाको साथमा यिनको विवाह सम्पन्न भयो। मलय ध्वज राजाका साथमा यसको विवाह सम्पन्न भइसके पश्चात यिनका सन्तान सन्ततिहरू पनि भए र अन्तिममा राजाको मृत्यु पश्चात सती प्रथा थियो, सती जानको लागि तयार भएको थियो। त्यतिखेर के भयो, अभिज्ञात ब्राह्मणको रूप लिएर हात हल्लाउँदै आए। हात हल्लाउँदै आइसके पश्चात भन्न लागे कि हे पुरञ्जन, त कहाँ सती बनिरहेको, तैँले मलाई चिनिनस्, त कहाँ सती बन्न जाँदैछस्, यता फर्की, यता मलाई हेर, एकचोटि मतर्फ हेर भनेर चाहिँ जब भन्न लागे, अब त्यो पुरञ्जनले भन्न लाग्यो कि मेरो साथी कोही पनि छैन, म स्त्री हुँ, मेरो स्वामीमा म सती हुन गइरहेको छु, मेरो स्वामीको लासमा म पनि चितामा जल्न गइरहेको छु, यतिखेर आएर त को मेरो साथी भनेर बोलाउने भनेर जब भन्न लागे पुरञ्जनले, बारम्बार सम्झाउन लागे, बारम्बार सम्झाउँदा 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 गरिसके पश्चात के भयो, यो मस्तिष्क हल्लिएछ। हेर्नुहोस्, ओहो हो त है, तर म त खेल्न सँगै निक्लेको, म त खेल्दा खेल्दै डुल्दा डुल्दै भौतारिएछु, म त बिर्सेछु सबै कुरा। पुरञ्जनले जब सम्झ्यो कि मेरो पुरानो मित्र अभिज्ञात मलाई लिन आइरहेको छ भनेदेखि म यो कहाँ यो माया ममता आदि चक्करमा परिरहेको छु। हामी सबैको अवस्था त्यही छ। हेर्नुहोस्, जब पुरञ्जनले थाहा पाए कि यो पुरानो मेरो मित्र हो अभिज्ञात, यसको साथमा मैले जानु पर्दछ भन्ने जानेर पुरञ्जन अभिज्ञातका साथमा त्यहाँबाट आफ्नो गन्तव्यतर्फ लाग्यो। साथ उसले परिचय गरेको थियो त्यो सुन्दरी, यानि कि त्यो सुन्दरी भनेको को हुन्, यो बुद्धि देवी, हाम्रो मति, यो बुद्धि जो छ यो अत्यन्त सुन्दर छ। हेर्नुहोस्, यसलाई हजुरले जतातिर बगाइदिनुहुन्छ, जतातिर लग्नुहुन्छ, यो काँचो माटोको तरफ छ। हेर्नुहोस्, काँटो माटो जस्तो हुन्छ, काँचो माटोलाई हजुरले जे बनाउन चाहनुहुन्छ त्यही बन्दछ। यो बुद्धि भनेको त्यस्तो हो।
बुद्धि देवी, यो शरीरमा सबै उसकै चलावा चल्थ्यो, यानि कि उसकै शासन चल्थ्यो। र यो जो पाँच ज्ञानेन्द्रिय, यो जो पाँच कर्मेन्द्रियहरू यो नगरमा के थिए? सैनिकका रूपमा रक्षा गरिरहेका थिए। हाम्रो शरीरमा रक्षा गर्ने तिनै हुन्। हेर्नुहोस्, पाँच कर्मेन्द्रिय, पाँच ज्ञानेन्द्रियहरूले हाम्रो यो शरीरको रक्षा सैनिक बनेर रक्षा गरिरहेका छन्। हेर्नुहोस्, यो दश सैनिक यो इन्द्रियहरूको चाहिँ रखवाला गर्ने जो सेनापति, मौरीको पनि जो रानो भन्छ नि, रानोको रूपमा यो इन्द्रियहरूलाई चाहिँ जो रखवाला गर्ने सेनापतिको रूपमा को रहेको छ? सेनापतिको रूपमा रहेको भनेको यो हाम्रो मन। अनि यो मन कस्तो चिज हो? चञ्चलम हि मन कृष्ण परमाथि बलवत् दृढम, यानि कि यो मन चञ्चल छ। हेर्नुहोस्, कसैले गाउँघरतिर हेम्जाको त्यो राधाकृष्ण मन्दिरमा चाहिँ कथा लागिरहेको छ, जाउँ न सुन्न भन्दाखेरि कसैले के भन्छ, कति सुन्नु त्यो श्रीमद्भागवत सुन्दा सुन्दा वाक्क भइसक्यो भन्छ। यो मनले अब एकछिनमा यही मनले के भन्छ, जमजम रमाइलो छ अरे सुन्न जाउँ। यो मन चञ्चल छ। हेर्नुहोस्, घरि यसले राम्रो निर्णय पनि गरिदिन्छ। यहाँबाट जो यसले चाहिँ कल्पना गरिसकेपछि यहाँ गएर के गर्छ, यसले डिसिजन गर्छ, बुद्धिले यसले निर्णय गरिदिन्छ। यो मन हो त्यो सेनापति भनेको, जसले चाहिँ सारा सैनिकहरूलाई चाहिँ घुमाइरहेको हुन्छ। मनले मनलाई चाहिँ स्थिर गर्न सक्नु पर्यो। यसै गरी अब यहाँ आएर भन्नुहुन्छ पञ्च प्राण वायु जो छन्, यी पञ्च प्राण वायु के हुन् त भन्दाखेरि जो हामी शयन गर्छौँ रात्रिकालीन समयमा, प्राण अपान उदान समान और व्यान, यी पाँच चिज जो छ, पाँच प्राण वायु, यो भनेको चाहिँ पाँच फनवाला रक्षक जो हाम्रो शरीरको रक्षा गर्नेवाला एक नाग। हजुर निदाए पनि यो श्वास प्रश्वास चलिरहन्छ। हेर्नुहोस् रातभरि यदि हजुरको यो श्वास प्रश्वास चल्न छोड्यो भने हजुरको शरीरै रहँदैन, हजुर मर्नुभयो, हजुरको शरीर लास बन्न पुग्दछ। त्यसकारण यो पाँच प्राण वायु, पञ्च प्राण वायु जो छ, यो पाँच प्राण वायु, पञ्च प्राण वायु नागले चाहिँ हाम्रो यो शरीरमा, यो नगरमा चाहिँ सधैँभरि के गरिरहेको हुन्छ, सुरक्षा दिइरहेको हुन्छ। यस्तो प्रकारले सम्पूर्ण कुराहरूको जानकारी जब प्राचीन बरीलाई जब नारदजीले सम्झाउनु भयो, जब बताउनु भयो, यस्तो प्रकारले त्यही शरीरमा गएर अन्तिममा गएर के भयो, जरादेवीको पनि प्रकट भयो, जरादेवीले पनि प्रवेश गरे। एक जरादेवी थिइन्, जरादेवीका साथमा कसैको विवाह भएको थिएन, कोही विवाह गर्न चाहँदैनन् थिए। जरादेवी यानि कि वृद्ध अवस्था, वृद्ध अवस्था भइसके पछाडि कसैले विवाह गर्न चाहँदैन। त्यो वृद्ध अवस्थाले पनि प्रवेश गर्यो। 360 काला रात, 360 दिनका दिन भयो, 360 रात भयो। यस्ता काला दिन र रात गरेर चाहिँ के भए, 360 360 चाहिँ के भए त यी रात र दिन भए।